म चाहिँ एउटा कलाकारिता क्षेत्रबाट छु होइन, र अहिलेको यो देशको परिस्थिति, देशको माहौल देख्दै गर्दा एकदमै यो दयनीय अवस्था छ, एकदमै दुःखद अवस्था छ। साँच्चीकै अब मैले जो पनि अब राजनीतिको एउटा खोल ओढेर हिँड्नुभएका हाम्रा अभिभावकहरू हुनुहुन्छ, अब हाम्रा मैले मेरा आफन्त, मेरा अभिभावक, मेरा शुभचिन्तक र मैले नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू जसले राजनीतिको खोल ओढेर बस्नुभएको छ, अब तपाईँले छोडिदिनुहोस्। तपाईँले भोट दिएर तपाईँले चुनेको तपाईँको जनप्रतिनिधि, तपाईँले बनाएको मन्त्री, तपाईँले बनाएको प्रधानमन्त्रीले आज तपाईँको छोराछोरीमाथि दिनदाडै गोली हानेर आज मारिरहेको अवस्था छ। अब पनि राजनीतिको खोल ओढेर हिँड्नु भनेको तपाईँ हामी मूर्ख हो, तपाईँ हामी पागलपन हो। यसैले मैले यही अनुरोध गर्न चाहन्छु, अब पार्टीको झन्डा छोडेर देशको झन्डा ओढेर देशको झन्डा निकालेर अब देशको झन्डा फरफराएर हिँड्न अब हामी सबैको जरुरी छ, आवश्यक छ। र एउटा यो जेएनजी पुस्ता जुन हाम्रा भाइ बहिनीहरूले जुन अभियानमा अगाडि बढ्नु भएको छ, यो एउटा अब यो आन्दोलन रोकिने छैन, यो सत्ता अब परिवर्तन हुनेछ, भ्रष्टाचारीहरू अब जेलमा हुनेछन्। मैले त जसरी हाम्रा भाइ बहिनीहरूलाई यो हिजो गोली हानेर मारेको छ, यी नेताहरूको घर घरमा जानुपर्छ, हरेक ठाउँमा भएका पार्टी कार्यालय फोर्नुपर्छ, आगो लगाइदिनुपर्छ र यो देशमा अब सुशासन, यो देशमा अब शान्ति चाहिएको छ, यो देशमा अब परिवर्तन चाहिएको छ। यही म निवेदन गर्दछु।
हिजोदेखि नै यो आन्दोलनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको आन्दोलनमा छु। मैले यहाँ सुरुदेखि नै भनेको थिएँ, मैले चाहिँ संयमता अपनाउँ, यो पुलिस प्रशासनका साथीहरू, नेपाल सरकारलाई मैले संयमता अपनाइदिनुहोस्। यो कुनै आन्दोलन, यो राजनीतिक आन्दोलन होइन, एउटा विद्यार्थी भाइ बहिनीहरू देशको परिस्थितिलाई मध्यनजर राखेर उनीहरूले चाहिँ आफ्नो हक अधिकारको लागि एउटा आवाज उठाएका छन्, एउटा रित्तो झोला लिएर आएका छन्, कलेजको विद्यार्थीहरू आएका छन्। न उनीहरूसँग कुनै एउटा लाठी पनि चार्ज पनि छैन, मात्रै उनीहरूको आवाज छ। देशमा सुशासन हुन पर्यो, भ्रष्टाचार हुन भएन, स्वतन्त्र हुन पर्यो भनेर उनीहरूको त्यो माग थियो। त्यो माग हुँदा हुँदै पनि नेपाल सरकारले जुन किसिमको त्यो किसिमको एउटा गोली चलाएर आज 24 जना हाम्रा विद्यार्थी भाइ बहिनीहरूको हत्या गरेको छ। यो अत्यन्त नै दुःखदायी कुरा छ। मैले बारम्बार भनेको थिएँ गोली नचलाउनुहोस्, कमसेकम यी विद्यार्थी भाइ बहिनीहरूलाई यदि दाहिने बायाँ तोडफोडको व्यवस्था त्यो सिचुएसन आयो भने कमसेकम पानीको फोहोरा प्रयोग गर्नुहोस्, त्यसपछि चाहिँ असुर ग्यास प्रयोग गर्नुहोस्, विद्यार्थी भाइ बहिनीहरू तितरबितर हुन्छन् भनेर हामीले भनेका थियौँ। तर पनि गोली चल्यो, यो अत्यन्त नै दुःखदायी कुरा छ।
अब जस्तो देशमा त भयावह अवस्था छ।